नमस्ते, मेरो नाम अशु घिमिरे, जन्मस्थल ओखलढुङ्गा, हाल Itahari, motivational trainer and business coach. सन्दर्भ कोभिड-19 अर्थात् कोरोना भाइरसको यही विषयलाई लिएर मैले सान्दर्भिक सन्देशहरू तपाईँ हामीलाई देशदेखि विदेशसम्म जतिले हेरिरहनु भएको छ, हाम्रो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइबसँगै बेल आइटम पनि दबाउन नभुल्नुहोला र यदि चित्त बुझ्यो भने तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। त्यही सन्दर्भलाई लिएर मैले अहिले विश्वघाती रूपमा एउटा चाहिँ ग्लोबल वाइज फैलिएको यस कोभिड-19 अर्थात् कोरोना भाइरसले कतिसम्म सङ्क्रमणग्रस्त बनाइसक्यो र कति धेरै क्षति बनाइसक्यो, त्यही सन्दर्भमा तपाईँ र हामी बच्ने र यदि कुनै पनि सङ्क्रमित व्यक्तिको लागि पनि यो भिडियोले तपाईँलाई प्रमोट गर्छ र यदि सङ्क्रमण हुनबाट बच्ने वा सङ्क्रमण नभएको व्यक्तिहरूको लागि त झनै अब्बल तपाईँले आज चाहिँ कोरोना भाइरसले चाहिँ सङ्क्रमित बनायो, भोलि अरू रोग आउँछ आउँदैन भन्न सकिँदैन। हरेक रोगबाट बच्ने टेक्निकहरूको लागि इम्युन सिस्टम हो। तपाईँ र हामीसँग इम्युनिटी पावर पावरफुल हुनुपर्छ। त्यही इम्युनिटी पावर र इम्युनिटी पावर बढाउनको लागि, इम्युन सिस्टम पावरफुल बनाउनको लागि चारवटा कुराको विषयमा मैले हरेक दिन सन्देश दिने गरिरहेको छु र आजको सेसनमा छ दोस्रो पोइन्ट छ, जसरी आहार, विहार, विचार र व्यायाम, यो चारवटा कुरालाई लिएर मैले हरेक दिन गरिरहेको छु र आगामी दिनमा पनि हरेक मोटिभेसन स्पिचमा बिजनेस कोच भएको कारणले गर्दा बिजनेससँग सम्बन्धित कुनै पनि सेसन वाइज लिएर आउने जमर्को गर्दै आजको आहार पछाडिको व्यवहार वा पर्याप्त निन्द्रा वा पर्याप्त निन्द्रा र आराम वा कुनै पनि कार्य पछाडिको सेलिब्रेसन वा अत्याधिक रूपमा चाहिँ हामी खुसी भएर दिल खोलेर हाँस्न सक्यौँ भने कोरोनालाई हामी बाहिरै हटाउन सक्ने रहेछौँ। त्यो दोस्रो सेसनमा आज भरपुर तपाईँहरूसँग रहेर यस सन्देश तपाईँलाई जानकारीहरू दिन चाहन्छु। पहिलो कुरा पूर्वीय दर्शनसँगै म तपाईँलाई जोड्न चाहन्छु, किनभने प्रकृतिसँग हामी जोडिन्छौँ। अहिले विज्ञानले चमत्कार गरेको समयमा पनि प्रकृतिसँग फर्किन पर्यो। जस्तो इटलीको केस हेर्न सक्नुहुन्छ, त्यो विषयमा म बताउन चाहन्छु होइन। भने पूर्वीय दर्शनमा के थियो भने बाहिर खेतबारीमा काम गरेर आइसकेपछि फोहोर मैला लागेको हुन्छ भनेर हातलाई मजाले साबुन त्यति बेला नहुन सक्थ्यो, खरानी पानी मजाले त्यो भएको खरानीबाट खरानी पानीबाट हात मजाले धुने र हात धोइसकेपछि त्यसलाई आगोको छेउमा गएर हातलाई सेकाउने, किनभने सेकाउँदा पनि कोरोनाको भाइरस त मर्दो रहेछ नि त, तापक्रमको कारणले मर्दो रहेछ भन्ने कुरा तपाईँ हामीले त लगभग एनालाइसिसले डब्लुएचओले प्रुभ गरिसकेको छ। भनेपछि आगोमा सेकाउने, किनभने कीटाणु छ भने पनि मरोस् भनेर त्यो पूर्वीय दर्शनमा थियो। त्यसपछि आफूले लगाएको वस्त्र टोटली चेन्ज गरेर चाहिँ अनि किचनमा अर्को किचनमा जाने लगाउने वस्त्र सफा वस्त्र लगाएर त्यो पनि डिस्टेन्स मिलाई मिलाई, जस्तो हजुरबा बस्ने ठाउँ फाल्टै हुन्थ्यो, हजुरबा बसिसकेपछि यदि हजुरबा नहुँदा बुवा बस्नुहुन्थ्यो होइन, हजुरबा बस्ने ठाउँ अनि बुवा बस्ने ठाउँ, काकाहरू बस्ने ठाउँ र हामी बस्ने ठाउँ फरक फरक तरिकाले त्यो संस्कार सिकेर आएका थियौँ हामी। तर सबै बोल्यौँ। अहिले टाई सुट एकैचोटि लाएर गयो, किचनमा प्रवेश गर्यो अनि एकैचोटि खाना सर लगायो, कुन थालमा कसरी खाने त्यो विषयमा पनि थाहा हुँदैन। एउटा प्लेट, प्लास्टिकको प्लेट लियो अनि मजाले त्यो चम्चाले पनि होइन काँटाले मजाले डल्ला डल्लै नचपाइकन निल्यो अनि अफिस जान, कता जान, काममा फिल्डमा कहाँ जान ढिलो भइरहेको हुन्छ अनि सर्लक्क दौडियो। त्यो संस्कारको कारणले गर्दाखेरि पनि तपाईँ र हामीमा रोग त हिजै ब्याक्टेरिया त हामीले घरभित्र छिराएको हो नि त, किनभने एउटा कुरा त हामीले बाहिरबाट जुन नेगेटिभ अक्सिजनलाई रोक्ने हामीले चाहिँ तपाईँको त्यो तुलसीलाई नै हामीले मास्यौँ। तुलसीको बिरुवा जुन रोपेर हामीले चाहिँ घरको अगाडि एकदम मजाले मोठ बनाएर घरभन्दा पनि अझै आकर्षक बनाएर घरको चाहिँ पूर्वपट्टि फर्काएर वास्तुशास्त्र अनुसार मिलाएर हामीले चाहिँ राख्ने गर्थ्यौँ। तर त्यो पनि उखलेर लगेर हामीले खोलामा मन्साइसकेका छौँ। अधिकांशको घरमा छैन, किनभने त्यसले तपाईँको त्यहाँबाट कुनै पनि बाहिरी चाहिँ तपाईँको चाहिँ नेगेटिभ वा नेगेटिभ इनर्जीहरू नेगेटिभ अक्सिजनहरूलाई चाहिँ त्यसले फिल्टराइज गरेर पोजिटिभ अक्सिजनभित्र पठाउँथ्यो, त्यो पनि हामीले भुलिसकेका छौँ। अर्को कुरा, अर्को संस्कार पनि के छ भने मान्छे तपाईँको चाहिँ तुलसीको मुठमा लगेर राख्ने, जुन मरिसक्यो भने पनि उसलाई लगेर तुलसीको मुठमा राख्ने, किनभने अधिकांश चाहिँ त्यो ब्याक्टेरियाहरू चाहिँ त्यसले चाहिँ ग्रहण गर्थ्यो र भित्र छिर्न प्रवेश गर्न दिँदैन थियो। त्यो पनि हामीले भुल्यौँ। त्यो पनि भुल्दा भुल्दै अहिले त क्रिया गर्ने संस्कार पनि हाम्रो भुलिसकेको छ। क्रिया गर्ने क्रममा पनि तपाईँले हामीले चाहिँ विगतमा गरेको धेरै चाहिँ समय गरिन्थ्यो अरे, अहिले घटाएर त्यो 13 दिन गर्ने क्रिया गर्ने समयलाई पनि यो धेरै भयो, यो त अत्याधिक भयो भनेर चाहिँ अधिकांश मान्छेले बहस गरेर यसलाई पनि घटाउँदै घटाउँदै 3 दिनमा ल्याउनुपर्छ भन्ने पनि बहस भएको देखियो। तर जस खुसीको कुरा, यो कुरालाई चाहिँ प्रमोट गरेर नघटाइकन अझ बढाउनु भएकोमा हाम्रा नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने 13 दिनबाट एक दिन थपेर 14 दिन पुर्याउनु भएकोमा, किनभने 13 दिनसम्म त्यो ब्याक्टेरियाबाट त्यो कीटाणुबाट चाहिँ अरूलाई सर्छ, अरूसँग जान हुँदैन भनेर मलाई चाहिँ होम क्वारेन्टाइनमा राख्ने संस्कार थियो, त्यो बढाएर 14 दिन होइन, सन्दर्भ कोभिड-19 अर्थात् कोरोना भाइरसकै हो, किनभने अहिले हामी 14 दिन क्वारेन्टाइनमा बस्नुपर्छ भनेर त्यो समय अवधि प्राप्त गरिदिनु भएकोमा हाम्रा देशका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँ एउटा धार्मिक मान्छे पनि हो र राजावादी मान्छे पनि हो। उहाँकै कारणमा, उहाँकै पालामा देशमा फेरि अर्को एउटा परिवर्तन हुनेवाला पनि छ। म पनि एउटा धार्मिक विद्यार्थी भएको कारणले गर्दा यो कुरालाई आत्मसात गरेर अगाडि बढिरहेको छु। पक्कै बिल्कुल उहाँले केही गर्नुहुनेछ र उहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु, किनभने त्योलाई घटाउने होइन, किनभने त्यो ब्याक्टेरिया त्यो कीटाणुबाट चाहिँ अरूलाई चाहिँ सङ्क्रमित नहोस्, त्यहाँभित्रको सबै कुरा होस् भनेर उहाँलाई त्यो तरिकाले राख्नु समय बढाइदिनु भएकोमा, किनभने अहिले 14 दिनको क्वारेन्टाइन को समय छ, 14 दिन निक्लिन नपाइने, होम क्वारेन्टाइनमा बस्नुपर्ने होइन, यो कुरा आएको छ। यसमा ज्यादै खुसी लागेको कुरा यो अर्को पनि एउटा पोइन्टेड कुरा हो। अब विज्ञानसँगै जोडेर म अरू कुरामा जान चाहन्छु। प्रकृतिको विनाश धेरै गऱ्यौँ हामीले, प्रकृतिको विनाश विज्ञान र प्रकृतिसँग जोडेर आध्यात्मिकसँग जोडिएर गर्नुपर्ने ठाउँमा हामीले धेरै ठुलो भुल गरिसकेका छौँ। जङ्गलमा हुने चाहिँ हात्ती अब गाउँघरमा प्रवेश गरिसकेका छ, जङ्गलमा हुने गैँडा अब गाउँघरमा प्रवेश गरिसकेका छ, रोड रोडमा आइसकेका छ होइन। र हात्ती चाहिँ आएर चाहिँ आतङ्क मचायो अरे बस्तीमा भन्ने हामीले सुनेका छौँ। किन मच्याउँदैन त? उसको वासस्थल नै हामीले विनाश गरिसक्यौँ, हामीले चाहिँ मिल्काइसक्यौँ। जस्तो खोलाले चाहिँ तपाईँको चाहिँ सबै क्षति गर्यो अरे, घरहरू सबै चाहिँ नष्ट गर्यो अरे, बगायो अरे भन्छौँ। खोलालाई चेपेर हामीले सानो बनाएको त हामीले नै हो नि त, गल्ती त हामीले नै गरेका छौँ नि त। त्यो खोला हो, त्यसलाई चाहिँ पर्याप्त स्पेस चाहिन्छ, बग्ने ठाउँ चाहिन्छ, त्यो हामीले भुल्यौँ, त्यहीँ मिचेर घर बनाइराखेका छौँ होइन। तपाईँको ठुल्ठुला खेतीयोग्य जमिनलाई हामीले मेटाएर चाहिँ हामीले प्लटिङ गरेर चाहिँ घरको निर्माण गऱ्यौँ, चिटिक्क परेका घरहरू बनाउनुतिर लाग्यौँ, अनि उत्पादन नगरेर चाइनाको चाहिँ प्लास्टिकको चामल हामीले खान थाल्यौँ। त्यो कारणले हो नि त हाम्रो चाहिँ इम्युन सिस्टम कमजोर भएको, हामीलाई सङ्क्रमणले हरेक समस्याले चाहिँ त्रसित बनाउनु पर्ने, किन अहिले कोरोनाको विषयलाई मात्रै हामीले जोड्न दिउँ न, अन्य रोगले पनि त तपाईँ हामीलाई त ग्रसित त बनाइरहेको छ भने भोलि अरू भाइरस पनि आउनेवाला छ भने चाहिँ हामीले अहिले यो होम क्वारेन्टाइनको समयमा, अहिले यो समयमा हामीले यसलाई चाहिँ बाध्यता नमानिकन यसलाई चाहिँ हामीले अवसर यदि मानेको खण्डमा तपाईँ हामी सफल पनि हुँदैछौँ। जस्तो म अलिकति यो WHOले प्रुभ गरेका कुरा र अन्य देशको रिपोर्ट अनुसार पनि म तपाईँलाई अलिकति केही जानकारी गराउँदै म सेसनमा जान चाहन्छु। पर्याप्त निन्द्रा होइन, निन्द्रा एकदम पर्याप्त आराम र आराम पछाडिको सेलिब्रेसन, यो दोस्रो मेरो चाहिँ यो इम्युन सिस्टम पावर बढाउनको चाहिँ दोस्रो उपायमा म तपाईँको यही सेसनमा रहेर कुरा गर्छु। त्योभन्दा अगाडि अलिकति थोरै म एउटा कुरालाई जोड दिएर अनि म त्यो सेसनमा गइहाल्छु। इटलीको हेर्नुहोस् त, विश्वको वर्ल्डको वा ग्लोबल वाइजमा इटली तपाईँको स्वास्थ्य क्षेत्रमा वा विज्ञानमा होइन, विज्ञानले चमत्कार गरेको क्षेत्रमा दोस्रो स्थान हासिल गरेको इटली अहिले आफै घुँडा टेक्नुपर्ने कन्डिसन बन्यो। किनभने सबैलाई तपाईँको होम क्वारेन्टाइनमा राखेर उनीहरूकै जीवनशैलीबाट है, यो कुरा ध्यान दिनुहोस्, आहार विहार विचार र व्यायाम, यो चारवटा कारणले गर्दा मात्रै सुधारात्मक परिस्थिति बनेको छ। यही विषयमा रहेर म दोस्रो सेसनमा मात्रै आज बोलिरहेको छु। पर्सि तेस्रो र चौथो हुँदै म तपाईँलाई बताउँदै यो चाहिँ तपाईँको अत्याधिक जानकारीहरू, सन्देशमूलक र मोटिभेसन स्पिचहरू होइन, जुनसुकै बिजनेस ट्रेनिङहरू होइन, त्यो विषयका सबै कुराहरू पनि म तपाईँलाई हरेक दिन अपडेट गराउने जमर्को सहित हामीले चाहिँ अगाडि बढेका छौँ। र विशेष गरी इटलीले तपाईँको अहिलेको रिसर्चले पनि के बतायो भने सबैलाई जीवनशैलीमा फर्काइदियो, होम क्वारेन्टाइनमा फर्काइदिइसकेपछिको कन्डिसनबाट अहिले धेरै सुधार आइसकेको छ। भनेपछि चाइनामा अझै धेरै स्ट्रिक्टली गरेर होम क्वारेन्टाइन जीवनशैलीलाई चेन्ज गरेर माछा मासु जन्ने तपाईँको चाहिँ उसलाई नै रोक लगाइदियो चाइनाले। र चाइना अब जति सक्दो छिटो अबको तुरुन्तै 2 4 5 7 दिनभित्रै चाइना चाहिँ कोरोना मुक्त क्षेत्र पनि घोषणा हुँदैछ है, कोरोना मुक्त राष्ट्र पनि बन्दैछ चाइना है। भनेपछि किनभने उहाँहरूले चाइनामा त जे पनि माछा मासुको लागि त जे पनि खाइदिने होइन, जिउँदै खाने, मारेर खाने, नमारी खाने, विषाक्त पनि त्यतिकै खाइदिने, त्यो कारणले गर्दा अहिले त्यो रोक नै लगाइदियो है। त्यसैले आहार विहारमा हामीले धेरै ख्याल गर्नुपर्छ भन्ने तपाईँलाई पनि यो सन्देश म दिन चाहन्छु। र WHO को रिसर्चले पनि अहिले के गर्यो भने सबैलाई होम क्वारेन्टाइनमा राखेर उनीहरूलाई पर्याप्त आराम गराएर, पर्याप्त तातो पानी पिलाएर र खानपिन जीवनशैलीलाई चेन्ज गरेर मात्रै धेरैको उपचार लागेको, अधिकांशको उपचार लागेर फर्केको इतिहास पनि WHOले अहिले घोषणा गरेको छ है। यो कुरा पनि म तपाईँलाई बताउन चाहन्छु। अब यही कुरामा जाउँ, पर्याप्त निन्द्रा र आराम है। निन्द्रा र आराम पहिलो कुरा त हामीले सुत्ने बेडलाई हामीले सिरानी कता पार्ने हामीले यो पनि जानेका हुँदैन। हामी अनावश्यक तरिकाले सिरानीहरू बनाउँछौँ, सिरानीको उचाइ लेभल मिलाउँदैनौँ होइन। कुनै ठुलो कसैले ठुलो सिरानी बनाएर सुत्नुहुन्छ, कसैले सानो, त्यो होइन। ठिक्क नर्मल लेभलमा तपाईँले ढाडा घाँटीलाई अप्ठ्यारो नपर्ने गरी, असहज नपर्ने गरीको सानो सिरानी लगाउने। सिरानी लाउँदा पूर्व र पश्चिम लगभग सकभर पूर्व र पश्चिम नै फर्काएर तपाईँले सिरानी लगाउनु पर्ने हुन्छ। अब त्यसमा पनि फेरि कस्तो हुन्छ भने मजाले तपाईँले प्रेमपूर्वक सुत्नुपर्छ। अब कति सुत्ने, कसरी सुत्ने, यो विषयमा पनि म तपाईँलाई डिटेल बताउन चाहन्छु। तपाईँले कम्तीमा 6 घन्टादेखि 9 घन्टा सुत्नुपर्छ अनिवार्य। निन्द्रामा तपाईँले लगानी गर्नुपर्छ है। यो समय व्यवस्थापनको ट्रेनिङमा पनि मैले विगतमा पनि यो कुरा बताइरहेको थिएँ। तपाईँले हाम्रो युट्युब च्यानलमा गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ हाम्रो सिरियलमा। भने विगतका इतिहासमा पनि तपाईँ हामीले के बुझेको छौँ भने पर्याप्त लगानी, हामीले सुताइमा लगानी गर्न सकेनौँ भने कुनै पनि कामहरू हामीले सफलताका साथ गर्न सकेनौँ। जस्तो मानौ एक दिन तपाईँ 2 घन्टा सुतेर उठ्नुहोस् त तपाईँको दिनभरिको कार्ययोजना सबै सेड्युल भताभुङ्ग हुन्छ। त्यसैले गर्दा तपाईँ र हामीले पर्याप्त सुत्नुपर्छ, निन्द्रामा पर्याप्त लगानी गर्नुपर्छ। कम्तीमा 6 घन्टादेखि 9 घन्टा सुत्नुपर्छ। अब 9 घन्टा सुतिसकेपछि त समय पुग्दैन भन्ने तपाईँलाई लाग्ला, म यसको एक्जाम्पल दिन चाहन्छु। विश्व वैज्ञानिक अल्बर्ट आइन्स्टाइन 10 घन्टा सुत्नुहुन्थ्यो र पनि उहाँलाई समय विश्व वैज्ञानिक बन्नलाई समय पुगेको थियो भने चाहिँ तपाईँ र हामीले अनिवार्य रूपमा कम्तीमा 6 देखि 9 घन्टा सुत्नै पर्छ। मजाले तपाईँले रेस्ट गर्नुपर्छ, मजाले आनन्दपूर्वक प्रेमपूर्वक मजाले मेडिटेसन गर्नुपर्छ। तपाईँको सिरानीको ब्यालेन्स मिलाएर आनन्दपूर्वक नाइटमा ड्रेस चेन्ज गरेर पूर्वीय दर्शनका कुराहरू सिकौँ। हामी जुन कपडा लाएर बाहिरबाट आयौँ त्यही कपडामा सुत्छौँ, किनभने हाम्रो सबै चाहिँ तपाईँको कपडामा पनि नेगेटिभ भाइब्रेसनहरू आइरहेको हुन्छ, नेगेटिभ इनर्जीहरू आइरहेको हुन्छ, ब्याक्टेरियाहरू आइरहेको हुन्छ। त्यसलाई पुरै परै सारेर हामीले मजाले नाइट ड्रेस लाएर, सफा ड्रेस लाएर, एकदम लचकदार ड्रेस लाएर सुत्न अनिवार्य छ र मजाले सुत्ने। अब सुतेर उठिसकेपछि मैले हिजै यो कुरा बताएको छु, तपाईँको सङ्क्रमित व्यक्तिको लागि र सङ्क्रमित नभएका व्यक्तिहरूको लागि पनि यो सन्देश एकपटक एकदम मजाले प्रेमपूर्वक सुन्नुहोला। यदि सङ्क्रमित व्यक्ति छ भने उसले तातो पानी मात्रै खाने। यही कारणले गर्दा डब्लुएचओले अहिले पछिल्लो रिसर्च ल्याएको छ, यसबाट मात्रै बढी सुधार भएको छ। सङ्क्रमित जति व्यक्तिले हेर्दै हुन्छ देशदेखि विदेशसम्म, उहाँहरूले तपाईँको चाहिँ के छ भने मात्रै तातो पानी मात्रै सेवन गर्ने। र यदि सङ्क्रमित हुनुहुन्न, तपाईँको होम क्वारेन्टाइनमा हुनुहुन्छ, अब यी नेपालमै प्रकृतिसँगै रमाएर बसिरहनु भएको छ, होम क्वारेन्टाइनमा हुन्छ, उहाँहरूले अब तातै पानी बिहानको लागि मात्रै, मैले अघि हिजोको भिडियोमा पनि यो जानकारी गराएको छु, बिहानको समय तपाईँ उठ्ने बित्तिकै यो तपाईँको रियाल ग्रन्थीहरूसँगै मजाले प्रेमपूर्वक मजाले 2 गिलास टुई टुई पानी खाइदिने, त्यसपछि तपाईँले सफाइ गर्ने। अब यो तपाईँको विकारयुक्त कुरा सबै हटाउनुपर्छ, फाल्नुपर्छ, सबैले सफाइ गर्दै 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 प्रेसर लो भएकाले अलिकति त्यो भुटेको नुनलाई पनि लगाउनु, मैले त्यो पनि जानकारी गराएको छु। त्यस पछाडि मजाले दिसा पिसाब जाने, मजाले दिसा पिसाब कब्जियत भएकाहरूको लागि पनि सबै खलास हुन्छ तातो पानीले है। मजाले त्यसपछि खानुहोस्, मजाले दिसा पिसाब क्लियर रूपमा गर्नुहोस्। त्यसपछि आइसकेपछि अब अर्को कुरा के छ भने तपाईँ हामीले मुख र दाँतको पनि सफाइ गर्नुपर्छ। त्यसको लागि ग्लोबल बिजनेस सञ्चार मार्टले तपाईँको म पनि एउटा कम्पनी उत्पादनको एउटा साधारण सदस्यको रूपमा काम गरिरहेको छु। ग्लोबल निम टुथपेस्ट है, यो एकदमै अत्याधिक राम्रो टुथपेस्ट पनि छ। तपाईँले बजारमा सर्वव्यापी रूपमा हामीले भर्खरै लगानी गरेर सुरुवात पनि गरेका थियौँ। अब अहिले तत्काल यो बजार अलिकति लकडाउनको कारणले भयो, त्यसपछि तपाईँको हरेक ठाउँमा हामी पुर्याउने पनि जमर्को गर्छौँ। यो अत्यन्तै निमको टुथपेस्ट छ, यसले गिजाहरू सुनिने, गिजाबाट रगत आउने, श्वास प्रश्वास गराउने यस्ता सबै समस्याको लागि छ। मजाले तपाईँले मुख र दाँतलाई सफाइ गर्नुहोस्। सफाइ गरिसकेपछि मजाले तपाईँ आनन्दपूर्वक, मैले हिजोको पनि यो भिडियोमा भनेको छु, मजाले नुहाउनुहोस्। मजाले तपाईँले पहिला घुँडा हात खुट्टा हुँदै तपाईँले माथिबाट डढेलो यस्तोमा पानी मजाले फोर्स गर्नुहोस्, मजाले चिसो पानी गल्ल धरर मजाले लगाउनुहोस्, किनभने त्यसले चाहिँ एन्डोर्फिन जस्ता चाहिँ ह्याप्पिनेस जस्ता केमिकलहरू चाहिँ ह्याप्पिनेस हुने खालका केमिकलहरू चाहिँ रिलाइज गर्छ। त्यसपछि तपाईँलाई बडो आनन्द हुन्छ। जब नुहाएर जब आइसक्नुहोस्, तपाईँले नेगेटिभ तपाईँको केमिकलहरू नेगेटिभ इनर्जीहरूलाई त्यो चिसो पानीले मजाले चिसो पानीले नुहाउनुहोस्। र त्यसपछिको समय तपाईँले चिसै पानी युज गर्दा हुन्छ, किनभने यदि सङ्क्रमित व्यक्ति होइन भने चिसै पानीले तपाईँको नेगेटिभ इनर्जी काट्छ, त्यसैले तातै खाइरहनुपर्छ भन्ने बाध्यता हुँदैन र चिसै पानी तपाईँले खानुपर्ने हुन्छ। अब त्यस पछाडि अब म तपाईँलाई बताउन चाहन्छु, त्यसपछिको कुरा आयो अब एक्सर्साइजहरू तपाईँले के के गर्नुहुन्छ, आफ्नो दिनचर्या अनुसार तपाईँको समय के छ त्यो आधारमा मजाले योगा आसनहरू विभिन्न तरिकाका तपाईँले गर्न सक्नुहुन्छ। धार्मिक पुस्तकहरू पढ्न सक्नुहुन्छ मजाले चाहिँ धार्मिक पुस्तकहरू जस्तो गीता होइन, एउटा चाहिँ तपाईँको मोटिभेसनको जादु हो गीता, तपाईँले गीता पढाएर हेर्न सक्नुहुन्छ होइन। म धार्मिक विद्यार्थी भएको कारणले गर्दा मैले पनि यो पुस्तकहरू अहिले होम क्वारेन्टाइनको हिसाबले, अहिले यो लकडाउनको हिसाबले पढ्न पाइरहेको छु। त्यसैले तपाईँले पनि मजाले पढ्नुहोस् होइन, देश विदेशका समाचारहरू पढ्नुहोस्, हरेक कुरा हेर्नुहोस्। मोबाइललाई एकदमै कम चलाउनुहोस्। मोबाइलको कारणले गर्दा पनि तपाईँको इम्युन सिस्टमलाई एकदम ब्लकेज गरेको छ है। यो डब्लुएचओले पछिल्लो पहिला त यो कुरा हामीलाई जानकारी भएको, रेडिएसनको कारणले हरेक हाम्रो सेल्सलाई एकदम असर गर्छ, ब्रेनलाई असर गर्छ, डिएनएलाई असर गर्छ, हरेक कुरालाई असर गर्छ भनेको छ। तर डब्लुएचओले पछिल्लो चरणमा पनि मोबाइल पनि तपाईँ हामीले एकदम कम, अलिकति थोरै चलाउने बानीको विकास गर्नुपर्छ। यसको विषयमा, यो रेडिएसनको विषयमा अरू ट्रेनिङहरूमा विषय अरू सेसनमा पनि म यसको बारेमा चाहिँ बताउन चाहन्छु। त्यस पछाडि तपाईँले चाहिँ नुहाएर मजाले फ्रेस भएर आइसकेपछि, योगा गरिसकेपछि दिल खोलेर मजाले हाँस्नु पर्यो क्या, मजाले एकदम मजाले खुलेर चाहिँ मजाले हाँस्न पर्यो। अब त्यो हाँस्नको लागि तपाईँको चाहिँ अब योगा आसनमा विभिन्न हाँस्ने सेलिब्रेसनहरू, हरेक आसन पछाडि चाहिँ सेलिब्रेसनका सेसन पनि हुन्छ। त्यो हामीले पनि बारम्बार हामीले सिकाइरहेको छौँ। हाम्रो पनि छतमा हामी थोरै सीमित भेला भएर गर्ने गरेका छौँ। अब धेरैजनालाई अहिले भेला हुने समय छैन होइन, डिस्टेन्स राखेर अनि त्यो छ है, मजाले दिल खोलेर। अब हाँस त तपाईँलाई डिस्टर्ब वरतिर परतिर डिस्टर्ब हुनसक्छ। अब त्यसका चाहिँ विभिन्न हाँसाइका चरणहरू छन् क्या, तपाईँको हाँस्ने पनि तरिकाहरू छन्, आवाज निकालेर ननिकालेर होइन, पोथी हाँसो यसरी हाँस्न सकिन्छ, यसरी तपाईँको पोथी हाँसो हाँस्न सक्नुहुन्छ होइन, अरूलाई डिस्टर्ब हुन्छ भने मजाले दिल खोलेर हाँस्नुहोस्। कोरोनाले तपाईँलाई एट्याक्सन गर्नै सक्दैन, यो लेखेर राख्नुहोस्। तपाईँले यति गर्न सक्नुभयो। आहार विहार विचार र व्यायाम, यसका दुईटा सेसनमा मैले लगभग जानकारी गराइसकेको छु। अब भोलिको विषय छ विचार, तपाईँको सोच, तपाईँको सोचको आधारको कारणले गर्दा पनि तपाईँलाई अधिकांश रोग लाग्छ। यो कुरा बुझ्नु होला। जहिल्यै तपाईँ सकारात्मक सोच्न सक्नुपर्छ। त्यसैले गर्दा घरमा पनि तपाईँले एकदम सकारात्मक म्युजिकबाट सुरुवात गर्नुहोस्, होइन, भजनहरूबाट सुरुवात गर्नुहोस्, होइन, त्यसरी तपाईँले चाहिँ म्युजिक बजाउनुहोस्, धुपहरू बाल्नुहोस्, त्यसरी पनि तपाईँ जहिल्यै ऊर्जावान बन्न सक्नुहुन्छ है। विश्व नै सङ्कटकालीन अवस्थामा पर्दा पनि तपाईँ र हामी खुसी हुने कलाका विषयमा पनि यही विषयमा पनि सेसन वाइज ट्रेनिङहरू दिने जमर्को गर्दै आजको यो दोस्रो सेसन जुन बिहार वा पर्याप्त निन्द्रा वा आराम वा मजाले दिल खोलेर हाँस्ने सेलिब्रेसनको बारेमा जानकारी गराउँदै आगामी अर्को भिडियोमा पनि जानकारी लिएर आउने अनुरोध गर्दै हाम्रो यदि बाहेक तपाईँलाई अफिसियल च्यानललाई हेर्नु भएको छैन, हेरेर सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला भन्दै सबैको जय होस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, जहिल्यै ह्याप्पिनेस, खुसी रहिरहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै आजको सेसनलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।